भतिज यता हेर्दै, यहाँ हेर्दै, तँलाई के भएको भन्दै,
यता हेर्दै ल। हेलो, म त ज्वरो आएको भनिदेऊ, खोकी लागेको भन न।
तँलाई के भएको हो? ज्वरो आएको? अब यसले के गर्ने, यसले के गर्ने? ल ल ल खतरा। अब लाउनु
ओ लाउनु पर्छ। ओइ यो लायो नि भने त उ त्यो
यो दुख्दैन के, दुख्दैन, दुख्दैन,
फेरि
बाह्य गर्नुहुन्छ, बाह्य गर्नुहुन्छ।
लाउनु पर्छ।
त्यसरी
हो यसरी।
हेर्नु यहाँ जिन्दगी यस्तो नि दिन आउँदो रहेछ यार।
यसो गरिदेऊ न, सानो अघि बाबुले गरेको थियो त।
So hello and what's up everyone guys, it's me Saugat and welcome back to my channel HTD Vlog। यतिखेर राति राति हामी कहाँ जानलाई भनिरहनु भयो होला होइन। निश्चलको छोरो मेरो भतिज एरोन चाहिँ बिरामी भएको छ अनि अब ज्वरो घट्दै घटेको छैन कि होइन। अब मेडिकलको औषधिले नि भएन, त्यही भएर अब इमर्जेन्सी हस्पिटल लानु पऱ्यो। अब निश्चल चाहिँ बाइक बिग्रेर आउन ढिला भयो अरे, अहिलेसम्म आइपुगेको छैन, त्यही भएर म जाँदैछु है हस्पिटल लैजाउँ, हेरौँ के हुन्छ। सो अहिले चाहिँ म यहाँ बजार आइपुगेँ। कस्तो धुलो उडाएको गाडीले यार। निश्चलको चाहिँ बाइक पङ्चर भयो अरे पछाडिको, बिहान पनि हावा लगाएको थियो अरे, किला छिरेर अनि पुरै हावै सबै गयो अरे। अनि एकछिनमा आउँछ आउन चाहिँ निश्चल चाहिँ। त्यसलाई ज्वरो आउने खोकी लाग्ने भइरहेको रहेछ, के भएको हो पुरै मैले पछाडि खोकिरहेको पुरै ढाडमै फिल भइरहेको छ क्या। म त्यहाँ बाइक राखेर आउँछु ल। ल ए यहीँ राखेको छु, यहीँ राखिदिन्छु बाल। भतिज यता हेर्दै, यहाँ हेर्दै, तँलाई के भएको भन्दै,
यता हेर्दै ल। हेलो, म त ज्वरो आएको भनिदेऊ, खोकी लागेको भन न।
तँलाई के भएको हो? ज्वरो आएको? अब यसले के गर्ने, यसले के गर्ने? मुखमा लाउने यो लाउनु पर्छ
लाउनुपर्छ आमा, त्यो लाइन भने त बेबीले यहाँ खोकी नै हराउँदैन नि त।
यस्तो ट्याक्क। बोय खतरा दिँदो रहेछ तँलाई त।
हेलो भनिदेऊ न, हेलो भनिदेऊ न।
हेलो भन्ने, हेलो भन्ने, अहिले डान्स गर्न मच।
डेन्जर त हेलो भनिदेऊ न। म त फर्किनु तल।
ल ल ल खतरा। अब लाउनु
ओ लाउनु पर्छ। ओइ यो लायो नि भने त उ त्यो
यो दुख्दैन के, दुख्दैन, दुख्दैन, लाउनु पर्छ।
फेरि
बाह्य गर्नुहुन्छ
त्यसरी
हो यसरी,
फेरि।
लाउने क्या, त्यसरी त्यसरी भनेर कहाँ हुन्छ।
यसरी हो, सक्यो सक्यो।
यसरी यसरी यसरी
ल त्यस्तो समात, यस्तो समात ल। ल अब यो डरायो क्या झन्।
यसबाट हावा आउँछ के, मुखबाट सास हो,
आए
हावा आउने हो कि सानो, केही हुन्न के।
मुखबाट सास र मुखबाट
ल ल समात, त्यसरी समात ल, समाते समाते।
सास फेर, सास फेर सानो, हो समातेर बस।
छोड
आइरह
बाफ आइरहेछ,
आइरहेछ यहाँ त स्टिक जमाउनु आएन लाएर बस,
आइरह पख पख, यति पर्खिनु हुँदैन हुँदैन हुँदैन।
मान्दैन क्या फुच्चे। अब
को र त अनि फेरि यता सुन्न त, यता सुन्न न, यता सुन्न न,
ओइ फुच्चे लगा छिटो,
लाउनै राम्रोसित।
हेरोन ओइ लगा छिटो।
यता सुन्न न, यता सुन्न न।
फेरि आमा पानी गयो ल, मान्दैन।
यहाँ गयो आमा नि त औषधि सबै गइसक्यो।
आफै समात ल, आफै समात ल।
यति यता सुन्न त, बाफ लाएन भनेर यहाँ केही हुँदैन के यो।
ओइ यता हेर्छ ल ल ल ल मान्दैन के गर्नु अब। ओइ हेरोन फेरि
मेरो कुरा सुन, मेरो कुरा सुन। अहिले मामुले उता बाहिर जेली चक्लेट किनिदिन्छु म। समात्नु त यस्तो हात समात्नु त, अब जबरजस्ती नगरेर त आमा।
मान्दैन, जबरजस्ती गरेर हुन्छ त नि, रुन्छ अनि कहाँ हैट भयो नि।
औषधि पनि सक्यो नि।
बिस्तारै गर्ने, मान्दैन।
यहाँ पानीको उयो के निस्किस्यो, यो कहाँ कहाँ के के थियो कुनी हो त्यस्तो एकचोटि हेरिदिनु झाऱ्यो के के झाऱ्यो झाऱ्यो जस्तो हुन्छ नि, हाँसले गरेको थियो के के झाऱ्यो
औषधि नै पक्काइदिए जस्तो भयो नि, अरू के हुनु नि। ल के गर्नु
ल्याएको थिएँ मैले भर्खर।
कसरी ठिक हुन्छ अरे कि यस्तो मलाई चाहिँ भनेको चम्म लागेर
यस्तो गर्ने कि यहाँबाट सुई झ्याप हान्नु बेहोस बनाइदिने होइन, हुन्छ त्यसो लगाउनु त, बेहोस भनेको लगाउने, बेहोस भनेको लगाउने।
थिचेर लाउने।
यसले ब्लड चाहिँ दिँदैन
हातको भन्नु हात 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 कति टाइम लाग्छ र?
हात खुट्टा
एकछिन लगाइदिनु।
ए हात चिप्ले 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 हात चिप्ले यसको छोडिदिनु
टाउको ठोकिन्छ है, टाउको ठोकिन्छ है बाबुको। यता सुन नि बेबी, यता सुन नि, उता आयो भने त बाबुलाई आइया हुन्छ नि त, अनि झनै लगाउनु पर्छ नि त साबुन।
यसलाई त
अङ्कललाई भनेर हो, म अङ्कललाई भनेर जेली चक्लेट किनिदिन्छु नि।
जिन्दगी हेर्नु यहाँ जिन्दगी यस्तो नि दिन आउँदो रहेछ यार।
गर्नुहुन्छ। अनि यस्तो गरिदेऊ न, यसो गरिदेऊ न, यसो गरिदेऊ न, अघि बाबुले गरेको थियो त।
हान त
नरौ है, नरौ है।
आँचीमा गर्नुपर्छ।
आइसक्यो बेबीको भयो, नरौ अब भइसक्यो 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 नि, भइसक्यो बेबीले, भइसक्यो भइसक्यो भइसक्यो, भयो बाबु भयो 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 भयो, भइसक्यो ल अब भयो। ठिक छ, यस्तै गर्नु
सो अहिले चाहिँ अब भतिजीलाई बल्ल बल्ल ब्लड दियो यार, लास्टमा फकाइदियो चाहिँ के भन्नु, जबरजस्ती ल्याएको खुन चुसे जस्तो भनेको थियो। ठिक छ होइन। अब रिपोर्ट आउनु चाहिँ अब ऊको युरिनको आउनु 1.5 घन्टा लाग्छ अरे, अब यसको आधा घन्टा यताउता गर्दाखेरि लगभग 1.5-2 घन्टा टाइम लाग्ने भयो अरे। अनि त्यही भएर अब त्यहाँ बसी नै कुर्ने नै हो, निश्चल आइसकेको छ होइन। त्यही भएर म चाहिँ अब यहाँ सानपोखरा सन्देशकोमा गएर बस्छु, अनि एकछिनपछि रिपोर्ट आएपछि के हुन्छ भन्, म आउँछु अनि त्यसपछि भनेको छु। सो अहिलेको लागि चाहिँ म सानपोखरा जान्छु, भाइकोमा गएर बस्दै गर्छु है त।